हिमाल अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। दर्शकवृन्द, आज म फेरि यो शताक्षी धाराको प्रवेशद्वारमा म आइपुगेको छु र दर्शकवृन्द, यहाँनिर धाराहरू कतिवटा छ भन्ने कुराहरू मलाई पनि जानकारी छैन। दर्शकवृन्द, म धारामै गएर पूर्ण रूपमा जानकारी लिनेछु। आउनुहोस् है त। अब म भित्र जाँदैछु। दर्शकवृन्द, यहाँनिर धाराहरूको जुन नमुनाहरू छ यहाँनिर यसरी देख्न सकिन्छ। धारा यो केद्वारा बनाइएको हो भन्ने कुराहरू पनि म यसमा अनभिज्ञ छु, किनकि यहाँनिर कलर गरिएको छ। यो धाराबाट झरेको पानीद्वारा यहाँ यसरी आफ्नो शरीर र शिरमा छम्काउँदै हिँडिराख्नु भएको छ। दर्शकवृन्द, अब यो धाराको विषयमा चाहिँ यहाँनिर कोही एकजना भक्तजनसँग म जोडिने प्रयास गर्नेछु र यहाँ को हुनुहुन्छ म यहाँको बारेमा केही जानकारी लिनेछु। दर्शकवृन्द, यहाँनिर धाराको वरिपरि बसिराख्नु भएको यहाँनिर दिदीबहिनी आमाहरू हुनुहुन्छ। सायदै यहाँनिर यो धाराको विषयमा यहाँ कसैलाई थाहा हुनसक्छ। म यहाँ उहाँहरूसँग केही कुरा गर्नेछु। तपाईँहरूलाई यो धाराको विषयमा केही थाहा छ? थाहा छैन?
हजुर, हामीहरू उता धरमपुरदेखि।
कहाँबाट आउनुभएको? हजुर, कहाँबाट भन्नुभयो?
धरमपुरदेखि आएका हामीहरू।
धरमपुरदेखि।
हजुर, धाराको विषयमा थाहा छैन।
यो धाराको विषयमा थाहा छैन? ए, तपाईँलाई अलिकति थाहा छ हो?
मलाई चाहिँ त्यही जस्तो लाग्यो कि यो जुन माइतहरूको पानी आउँछ नि त्यस्तै पानी होला जस्तो लाग्यो।
त्यस्तै लाग्यो। जस्तै अब अलिकति तपाईँलाई थाहा छ भनेदेखि यो धाराको सङ्ख्या चाहिँ कति छ?
108।
108वटा।
होइन, ए कतिवटा? 108 धारा थिए उहाँ त हो कति?
87 चाहिँ होला, 87 चाहिँ हुनसक्छ, किनभने शिव 87मा 87वटा
ए 87। हजुर हो,
187, 87 मात्रै?
होइन, 87 मात्रै बनेको चाहिँ छैन, गर्ने।
87 मात्रै हो। 87वटा धारा छन् यहाँनिर होइन?
हजुर।
यो धारा चाहिँ के छ यसको मान्यता कसैलाई?
अब यसको मान्यता नुहाइ धुवाइ होला, यसो पानी अचाउने होला, चढाइने हो। के अरे 87 धाममा के हो त, त्यही हो नि।
अनि यही अब यहाँका धाराको पानी सेचन गर्दाखेरि केही पुण्य मिल्छ भन्ने अघिदेखिको प्रथा चलिआएको छ। अहिले यहाँ पनि यसरी नै बनिएछ, साह्रै राम्रो, खुसी लाग्यो, रमाइलो।
यो त बनाइयो नि त होइन, यो त अब मान्छेले बनाएको कुरा हो, यसमा कसरी विश्वास गर्ने त अनि?
हजुर हजुर, अघिदेखि अब भगवान्कै पालादेखि चलिआएको छ। अब अहिले त्यहाँनिर उता अर्जुनले बाण हानेर होइन, अनि त्यहाँनिर अब जलधारा निकाल्नु भयो।
हजुर,
अहिले अब त्यहाँ हामीहरू उहाँ पनि सब्जी छरेर उहाँ के अरे अर्जुन धारामा हामीहरू त्यहाँ पनि दर्शन गरेर आइयो।
अर्जुन धारामा
अनि आउँदा आउँदा 87 धाममा पनि गएर यसो दर्शन गरेर जान पाए केही पुण्य मिल्थ्यो भनेर आइपुग्यो।
भनेर तपाईँहरू आउनुभयो, अनि धारामा पनि जानुभयो होइन?
हजुर हजुर, धारामा गइयो, नुहाइयो,
कस्तो लाग्यो त धारामा जाँदाखेरि मनमा चाहिँ पवित्र लाग्यो है?
बहुत पवित्र लाग्यो, राम्रो लाग्यो, आनन्द लाग्यो। हजुर
आनन्द लाग्यो, मनमा शीतल।
भनेपछि मनले सोचेको मनोकामनाहरू पुरा हुन्छ जस्तो लाग्यो यो धारामा पनि है?
हजुर, हुन्छ, अवश्य हुन्छ, अवश्य हुन्छ।
एउटा आत्मविश्वास हो नि त होइन?
एउटा आत्मविश्वास हो, चित्त
नभइकन
यहाँ छौँ देउता जे भएका, हामी जहाँ गए पनि यहीँ छौँ, तर अब हामीले मानेपछि धर्म हुन्छ।
सबैको कुरा
ए
त परम्परा चलेर आएकै छैन, परम्परा त अघिदेखि चलेर आएकै छैन नभइकन त।
हो हो।
अनि हामीहरूले अब यसरी गर्दै गर्दै जाँदा अघि यस्ता रहेछन्, अघि यस्तो रहेछ, यति सालमा यति गते, यति साल यति महिनाका दिन यसरी धारा बनिएको रहेछ भनेर हाम्रा पुर्खाहरूले पनि पछाडि पछाडि अरू अरू केही गर्दै जान्छन्।
पहिले आउँदाखेरि भिर र पर थियो।
यहाँनिर
यो भिर पर थियो,
तपाईँहरू कहाँ जन्मिनु भएको?
खोल्सो थियो।
यहीँ जन्मिनु भएको? भनेपछि यहाँको बारेमा सबै थाहा छ तपाईँहरूलाई?
होइन, पहिले आउँदाखेरि लगभग 30 वर्ष जति भयो यहाँ म आउँदा जम्मा यसरी भिरमा समाएर यहाँ माथि जानु पर्थ्यो होइन।
अब अहिले भनेको धेरै व्यवस्था भएको रहेछ, व्यवस्था भएको रहेछ,
व्यवस्था भयो है।
अझ उता जाँदा
राम्रो रहेछ।
तपाईँको नाम के हो भन्ने त आमा?
मेरो नाम खेमाया भारती हो।
तपाईँको?
मेरो नरमाया नेपाल, नरमाया नेपाल।
नरमाया नेपाल। तपाईँको के हो?
मेरो पदम कुमारी खड्का। मेरो भानुकुमारी गिरी।
पदम कुमारी के भन्नुभयो?
भानुकुमारी गिरी।
भानुकुमारी। ल, अनि तपाईँहरू मन्दिर घुमघाम गर्दै हुनुहुन्छ, बाला चतुर्दशी मेला चाहिँ धमाधम मनाइराख्नु मानिराख्नु भएको छ, घुमिराख्नु भएको छ, रमाइलो पनि त्यतिकै भइरहेको होला होइन? ल, सबै भगवान्ले चाहिँ तपाईँहरूलाई सोचेको कुरा पुरा होस् है।
धन्यवाद।
र यता हाम्रो दाइसँग थोरै कुरा गर्न चाहेँ।
म त के भन्नु, भर्खर आएको, मलाई यो विषयमा केही पनि थाहा छैन हजुर।
कहाँबाट आउनु भएको?
म पनि धरमपुरबाट आएको हो, तर म यहाँ प्रायः म बाहिर बस्छु, यहाँको लागि के भर्खर आएको हो, त्यो
धरमपुरबाट।
ए सतासी धाममा यस्तो बन्यो अरे,
विषयमा मलाई केही थाहा छैन।
यो सतासी धाममा चाहिँ तपाईँलाई कति वर्षदेखि चाहिँ थाहा छ त यो सतासी धाम भनेर चाहिँ?
धारा
म यो 12-15 वर्षभन्दा अगाडि एकपल्ट आएको थिएँ, यस्तो थिएन यहाँनिर अहिले होइन।
जन्म कहाँ हो?
जन्म मेरो खोटाङ हो।
खोटाङ।
हजुर।
नाम चाहिँ?
शम्भु हो।
शम्भु।
हजुर।
शम्भु मात्रै होइन होला नि त?
शम्भु कार्की हो।
शम्भु कार्की।
कार्की।
ल, तपाईँको कहाँ हो घर चाहिँ?
मेरो घर पनि धरमपुर हो अनि मेरो हरिमाया खड्का हो।
हरिमाया खड्का।
हजुर,
अनि कतिको विश्वास गर्नुहुन्छ यो यस्तो पत्थरलाई कुदेर बनाइएको छ, चुटेर बनाइएको छ, काटेर बनाइएको छ, यस्तो कुराहरूमा कतिको विश्वास लाग्छ?
विश्वास भएर नै त यहाँसम्म आयौँ त, धारा विश्वास छ।
अब पहिले
अब विश्वास
विश्वास गर्नुहुन्छ नि?
यहाँ खोल्सो थियो यत्रो यत्रो, हामी चिप्लिँदै लड्दै हिँड्थ्यौँ।
छ।
अब यहाँबाट माथि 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 गाईको दुधै झर्ने ठाउँ, हामी माथि सिरानमा समय पुगेका छौँ। अहिले हाम्रो समय पनि छैन, हामी पर पनि गएर आएका हौँ।
हजुर।
अनि अब यहाँ तैपनि अब आज सदियौँ छर्ने दिन हो, आज उहाँ गए पनि यहाँ जाउँ हेरेर विश्वास हो, हेरेर जाउँ, नयाँ बनिएको छ अरे कस्तो छ भनेर हामीलाई विश्वास लागेर हेर्न आएका हौँ।
यो भाइ 32 सालदेखिको यहाँ 32 सालमा आइपुगेको थिएँ म।
हामीलाई विश्वासै छ।
यहाँ 32 सालमा आउँदा खोलो ढुङ्गो थियो यहाँ होइन। अब अहिले आउँदाखेरि यस्तै रहेछ। 32 सालमा आउँदा कति साल भयो त? 40 सालभन्दा भएन, धेरै वर्ष भयो।
धेरै वर्ष भइसक्यो।
म आउँदाखेरि 50 पुग्न आँट्यो, त्यतिखेर आएकी थिएँ म यो ठाउँमा।
50 पुग्न आँट्यो, 50 पुग्न आँट्यो।
तर कसरी
अनि 50 वर्षसम्म चाहिँ तपाईँ कहाँ जानुभएको थियो?
सुन्नु न, म त्यही ठाउँमा छु, अन्त गएको छैन। तर हामी हिँडेर आएका, गाडी थिएन, केही थिएन, हिँडेरै आएर हिँडेरै पुगेका, रातभरि हिँड्नु पर्थ्यो। अनि यसो भिरमा यसो गरेर उता माथि देउता छन्, पानी छन् होइन,
अहिले यस्ता घर थिएन,
कहाँनिर?
ए भिरमा
यस्तो मन्दिर थिएन, हामी
ए माथि।
माथि भिरमा थिए होइन।
परेर
अनि चिप्लियो भने तल काम गरिन्थ्यो हो, त्यतिखेर आएका थियौँ।
हामी
हिँडेर आएर मैले यो गरेको 32 सालको कुरा हो।
रातभरि
32 सालमा
मेरो जन्म चाहिँ पान्थर हो।
पान्थरमा। ए भनेपछि अनि 50 सालपछि यहाँ आउनुभयो।
50 सालपछि आएँ म यो।
किन आउनु भएन त्यति नजिकमा चाहिँ? अनि
त्यो त्यस्तै कारणले अन्त अन्त गयो, अब यो त्यसमा आइपुगिएन भाइ।
साथीभाइसँग मन पनि मिलेन होइन,
म साथीभाइसँग मन मिलेन। आज 12-13 जना छौँ, गाडी रिजर्भ गरेको छ।
अन्त अन्तै मन मिल्यो।
अन्त अन्त घुम्दै घुम्दै जाँदा अनि म चाहिँ एकै खेप हो, आज दुई खेप हो।
पहिले त धेरै बेला त आए आउन चाहिँ,
नजिकको भूतलाई मान्नु भएन त होइन,
अन्त हो यसो अरे नि त,
टाढाको देउतै मान्नु भएछ।
घरको छेउ देउता, घरका छेउलाई भूत गरिन्छ अरे, टाढाको देउता देउता मानिन्छ अरे नि त।
त्यही त भनेको त, नजिकको भूतलाई मान्नु भएन त होइन?
मान्नु भयो।
तर विश्वास त थियो है नि सानी, विश्वास त मानिन्छ, जहिले पनि मानिन्छ।
विश्वासी थियो नि, फेरि विश्वास त मानिन्छ, किनभने उनको धाम नाम जम्मै जानेर जानिन्छ, आउँछ।
ल हुन्छ।
मेरो पाँच
ल यता के भन्दै हुनुहुन्थ्यो तपाईँले?
मैले त केही पनि भनेको थिइनँ। जे होस् विश्वास
तपाईँ कुरा सक्नुभयो, तपाईँ अलिकति बोलिदिनु ल।
होइन, मलाई पनि त्यति थाहा छैन, म त दोस्रोचोटि मात्रै आएको।
दोस्रोचोटि कहाँ हुनुहुन्थ्यो त?
म पनि त्यही धरमपुरमै हो, तर पनि
हामी सबै एकै ठाउँ हो।
हामी यो जम्मै टोल एकै ठाउँको हो।
एकै ठाउँको हो नि त हामी। त्यस्तै हो, अब एक कता कता गयो, यता आइपुगेन।
यता यहाँ चाहिँ आउनु भएन, अन्त ठाउँ जानुभयो, तर आज चाहिँ यहाँ घुम्नको लागि रमाइलोको लागि आउनुभयो हो।
यसो दर्शन पनि गरौँ, अर्जुन धारा गयौँ, त्यहाँबाट यता आयौँ, निस्किँदै जाउँ न भनेर
दर्शन गर्नै हिँडेको आज,
आज चाहिँ बिहान
भन्ने भयो।
रमाइलो मात्र गर्न होइन।
होइन,
रमाइलो मात्रै भए त अरू बेला आइहालिन्थ्यो नि। अब
यो शताक्षी धाम भन्नु बित्तिकै यो चाहिँ कसरी बुझ्ने त? ऐतिहासिक कुराहरू ल्याउँदाखेरि चाहिँ कसरी बुझ्ने त? के कति थाहा छ तपाईँलाई?
त्यति थाहा छैन मलाई चाहिँ। जस अब भगवान् यहाँनिर हुनुहुन्छ होइन।
ल म यता आमासँग कुरा गर्छु। यता सुन्नु त, यो शताक्षी धाम भनेर चाहिँ कसरी बुझ्ने त? के थियो पहिला चाहिँ यहाँनिर चाहिँ?
यहाँ केही थिएन भाइ, यता यता ढुङ्गा थिए, त्यो ढुङ्गो
होइन, जस्तै अर्जुन धारामा त अर्जुनले चाहिँ बाण हानेर चाहिँ त्यहाँनिर भनेर भन्छन् होइन, यहाँ चाहिँ के हो त भन्नु खोजेको?
त्यो यो चाहिँ कुरो केही पनि थाहा पाइएन।
त्यस्तो थाहा छैन।
थाहा छैन है।
थाहा छैन। उहाँ चाहिँ अर्जुनले बाण मारेर फुटाएर त्यो पोखरी निस्किए अरे गाईलाई भन्छन् होइन। यो चाहिँ यहाँ चाहिँ केही थाहा छैन, थाहा नभएको कुरा बोल्नु पनि हुँदैन, थाहा छैन।
यहाँ चाहिँ के भएर चाहिँ यहाँ थाहा छैन है? यहाँ पनि त केही त होला नि त।
केही नभई त कहाँ देउता बस्छ त? देउताको ठाउँमा केही होला नि त, नभई यस्तो हुन्छ?
भगवान्ले रुचाएको ठाउँ होइन।
रुचाएको ठाउँ नजिकै पनि ठाउँ हो यो।
ल धन्यवाद आमा तपाईँलाई है। ल हुन्छ, तपाईँहरू सबैजनालाई धन्यवाद है। ल दर्शकबिन, मैले यहाँनिर जति यो धाराको बनोटहरू छ र यसको विषयमा मैले आमाहरूसँग मैले थोरै जानकारी लिएँ र दर्शकबिन, यो धाराहरू जम्मा उहाँहरूको भनाइअनुसार 87वटा रहेको छ भन्नुभयो। यस बारेमा चाहिँ दर्शकबिन 87वटा मात्र नै हुनसक्छ, किनकि यो 87 धाम भएकोले गर्दाखेरि यहाँनिर भक्तजनहरूको र यहाँनिर यसरी घुम्न आउने भाइ बहिनीहरूको पनि यसरी यहाँनिर रमाइलो गर्दै गरेको यसरी दृश्यहरू देख्न सकिन्छ दर्शकबिन। दर्शकबिन, मैले तपाईँहरूलाई पूर्ण रूपमा जानकारी दिन नसके पनि दर्शकबिन मैले यो धाराकै हेरफेरीमा रहेर मैले तपाईँहरूलाई जानकारी दिइरहेको छु। तपाईँहरू कहाँबाट आउनुभएको?
हामी सरलपाराबाट।
ल सबैजना मेरो नमस्कार।
नमस्कार।
सेवारो बुझ्नुहुन्छ?
सेवारो बुझ्यौँ, नमस्कार भनेको होइन।
घर कहाँनिर भन्नुभयो? कहाँ हो?
शिवा सतासी होइन, ए कमले।
कमल गाउँ। अनि तपाईँहरू आज 87 धाम घुम्न आउनुभयो कि दर्शन गर्न आउनुभयो कि के गर्न आउनुभयो त?
हामी घुम्न पनि आएका, दर्शन गर्न पनि आएका।
दर्शन दुइटै गर्न आउनुभयो।
हजुर।
अनि यो धाराको विषयमा कति थाहा छ तपाईँहरूलाई?
बुझेकै छैनौँ,
हजुर, बुझ्नै भएको छैन?
बुझेकै छुइनौँ कतिवटा छ। छैन।
बुझ्नु पर्यो नि त।
पर्यो
बुझाउनु न त,
कति 108वटा छ, कति छ हौ?
मलाई थाहा नभएर तपाईँहरूसँग मैले सोध्दैछु, बुझ्दैछु।
हामी पनि फर्स्टचोटि नै हो। हामी फर्स्टचोटि आएका हौँ नि त।
होइन, त्यहाँबाट यति नजिक पनि फर्स्टचोटि हो?
हजुर, फर्स्टचोटि नै हो।
किन यति ठुलो मन्दिरमा किन तपाईँहरूको फर्स्टचोटि भयो?
होइन, यस्तो भयो नि त, अब कुनै पूर्व कुनै पश्चिम, पहिले पहिले सानामा आएका थियौँ।
पहिला पहिला आइयो यस्तो बनाएको थिएन, अहिले यस्तो बनेछ, के थाहा हामीलाई पनि।
ए पहिला यस्तो थिएन है, यो भर्खरै निर्माण भएको हो। ल हुन्छ, सबैजनालाई धन्यवाद है। बोल्यौँ, कुरा गऱ्यौँ है। ल धन्यवाद। भरपूर जानकारीहरू लिन नसके तापनि दर्शकबिन मैले थोरै थोरै तपाईँहरूलाई मैले यहाँको विषयमा जानकारी दिइरहेको छु।